आफूहरूले काम गरेको अनेरियम समयमा नपाएको लगायत विविध समस्यालाई लिएर मंगलबार हिल तराई आगनबाडी कर्मीहरूको एक प्रतिनिधि टोलीले सम्बन्धित अधिकारीहरूलाई ज्ञापन चढाएका छन्। केन्द्रीय समिति अध्यक्ष पुष्प लामाको नेतृत्वमा गएको टोलीले जीटीए मुख्यालय लालकोठीमा एक्जिक्युटिभ डाइरेक्टरलाई आफूहरूको समस्याहरू बारेमा अवगत गराउँदै ज्ञापन चढाएको छ भने उनीहरूको समस्यालाई सरकारले चाँडै सम्बोधन गर्नुपर्ने माग गरेको छ। अर्कोतिर आईसीडीएस विभागीय डीपीओलाई उनैको कार्यालयमा भेटघाट गरी कर्मचारीहरूसँगै आगनबाडी सेन्टरहरूको समस्या बारेमा विस्तृत रूपमा अवगत गराउँदै ज्ञापन चढाएको हो।
जीटीएका एक्जिक्युटिभ डाइरेक्टर सर अनि आइसिडिएस डिपार्टमेन्टका डिपिओ सरको कार्यालयमा आएका थियौँ र हाम्रो जुन चाहिँ अनेरियम, मन्थली अनेरियम पाउनुपर्ने हुन्छ है, त्यो अनेरियम महिनाको 21 तारिक 22 तारिकसम्म पनि हाम्रो खातामा नघुस्दाखेरि हामीलाई यो एउटा जान्नु नै पर्ने विषय भयो र त्यस कारणले गर्दाखेरि हामी आज इडी सर अनि डिपिओ सरकोमा हामी आइपुगेका थियौँ। र अनि त्यसबाहेक पनि विविध विषयहरू छन् जो चाहिँ जुन डेथ केसमा है, डेथ केसमा गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले जुन ग्रेजुटी दिने गर्नुभएको छ र त्यो ग्रेजुटीको विषय पनि थियो र त्यो ग्रेजुटीहरू जुन चाहिँ अहिले पेन्डिङमा रहेको है, फाइलहरू अघि बढिरहेको र कोही पेन्डिङमा भएको त्यसलाई पनि चाँडो नै हुने र यसको प्रोसेस हुन्छ र अफिसियल प्रोसेस त्यसपछि प्राप्त गर्ने विषय जान्नमा आयो है इडी सरकोबाट। र डिपिओ सरकोबाट जुन अनेरियमको विषयमा हामीले भन्यौँ र यति कम्ती अनेरियममा काम गर्ने आँगनवाडी वर्कर्स अनि हेल्पर्सहरू त्यसै पनि यो अनेरियममा विलम्ब भयो भने यो अप्ठ्यारो हुन्छ भनेर भन्दाखेरि हामीले एउटा डिमान्ड राखेको छौँ, प्रत्येक महिनाको 7 तारिकभन्दा अगाडि हामीले अनेरियम पाएको हुनुपर्छ भनेर। र त्यसै गरेर हामीले जुन चाहिँ ओल्ड, एकदमै ओल्ड सेन्टरहरू छ जो चाहिँ 25-30 वर्ष भयो बनिएको र त्यो एकदमै जीर्ण अवस्थामा छ, जुन काठको भित्ताहरू छ र त्यस कारणले गर्दाखेरि त्यो पनि न्यू कन्स्ट्रक्सन पूर्ण मजबुत बिल्डिङहरू बनिनुपर्छ भनेर हामीले कुरा राखेका छौँ। र त्यसबाहेक जुन चाहिँ हेल्पर्सहरू जुन अस्ति प्रमोसन हुनुभएको छ है, र प्रमोसन उहाँहरू हुनुभएपछि रिक्त पदहरूमा फेरि हेल्पर्स हुनुपर्ने हुन्छ र जहाँनिर आँगनवाडी हेल्पर्स नहुँदाखेरि सेन्टरहरू सञ्चालन गर्नुमा एकदमै बाधा पुगिराखेको छ र त्यो पनि चाँडो हुनुपर्छ भन्ने विषय हामीले डिपिओ सरलाई राखेका छौँ। र त्यसपछि जुन रिक्त पदहरूमा है आँगनवाडी फ्रेसर, यसको एउटा क्राइटेरिया छ है, कति पर्सेन्ट 25% चाहिँ अब फ्रेसरलाई हुने अपोइन्टमेन्ट हुने भन्ने छ है, र त्यो पनि चाँडो हुनुपर्छ। साथै त्योभन्दा अगाडि चाहिँ हाम्रो जुन चाहिँ 50% हाम्रो आँगनवाडी हेल्पर्सहरूको अस्ति प्रमोसन भएको छ र रहेको 50% को प्रमोसन भएको छैन र इक्जाम पास गरेन भन्ने विषयले चाहिँ यो हुन सकेन उहाँहरूको। र हाम्रो सङ्गठनको तर्फबाट चाहिँ हामी के भन्न चाहन्छौँ भने चाहिँ इक्जाम पास गरेन अरे है, क्वेसन जहाँनिर यहाँनिर बनिएको क्वेसन पेपरहरू को इक्जाम गर्दाखेरि चाहिँ उहाँहरूले पास गर्नु सक्नु भएन अरे। तर जुन चाहिँ अहिले यस्तो डरलाग्दो देशव्यापी यो जुन चाहिँ पोषण अभियान भन्ने जुन एउटा एप छ, त्यो डरलाग्दो एप पनि उहाँहरूले चलाइरहनु भएको छ। हाम्रो जुन 50% हेल्पर्सहरूले नै अहिले पनि सेन्टर रन गरिरहनु भएको छ, जसले चाहिँ अस्ति अनुत्तीर्ण भयो र प्रमोसन भएन भन्ने विषय छ। र अब क्वेसन पेपर चाहिँ उहाँहरूले एन्सर सठिक गर्नु भएन अरे, तर फेरि उहाँहरूले नै यस्तो देशव्यापी यो पोषण एप चलाइरहनु भएको छ, आज काम चलिराखेको छ, देशभरि आँगनवाडी सेन्टरहरू सञ्चालन भइरहेको छ र यसमा प्रश्न चिन्ह आउँछ कि देशव्यापी देशले बनाएको यो पोषण एप चाहिँ उहाँहरूले सक्सेसफुली चलाइरहेको छ, तर फेरि यहाँ बनेको क्वेसन पेपर चाहिँ कसरी उहाँहरूले फेल गर्यो? र यसमा 100% उहाँहरूको राइट छ र उहाँहरूलाई यदि फ्रेसर अपोइन्टमेन्ट हुनुभन्दा अगाडि चाहिँ रहेको 50% हाम्रो आँगनवाडी हेल्पर्सहरूलाई उहाँहरूलाई प्रमोसन गरिएको, बिना शर्त प्रमोसन गरिएको हुनुपर्छ। र इडी सर अनि डिपिओ सरबाट अनि सिडिपिओ सरहरूबाट जान्नमा आउँदाखेरि 2 वर्षसम्म यो भ्यालिड हुन्छ यो प्यानल भनेर भन्नुभएको छ। र एभ्री इयर यो सञ्चालन यो प्रोसेस हुनुपर्छ, प्रमोसन हुने प्रोसेस चाहिँ यो जारी नै रहनुपर्छ। यो कुरा हामीले सरकारलाई पनि बारम्बार राखिरहेका छौँ र राखि नै रहनेछौँ। र अर्को गुड न्युज छ है, अनेरियम र आज र भोलिभित्रमा पस्ने भन्ने हामीलाई सिडिपी सरले, डिपिओ सरले हामीलाई जानकारी दिनुभएको छ। र हाम्रो भाग्य राम्रो, दार्जिलिङ पुलबजार प्रोजेक्टको सिडिपिओ सरलाई पनि हामीले डिपिओ अफिसमा भेट्न सक्यौँ। र अर्को कुरा जुन चाहिँ रेन्ट धेरै नै पेन्डिङ भएको विषय पनि हामीले राखेका छौँ। र यो रेन्टको विषयमा हिजो मात्र सरले गभर्मेन्टलाई प्रपोजल पठाएको सरले, डिपिओ सरले बताउनु भएको छ। अनि जुन एग अनि भेज बिलहरूको रेट एकदमै कम भएको यो विषयमा पनि हामीले सरलाई यो रिमाइन्डर गराएको छौँ। उहाँले गभर्मेन्टलाई भन्ने हामीलाई वचन दिनुभएको छ। Thank you so much.